अब म यहाँलाई चाहिँ पाँचौँ तह अर्थात् हेड असिस्टेन्ट भन्छ है, हेड असिस्टेन्ट भन्छ। यसको चाहिँ अब हामी हेर्छौँ ल पाँचौँ तह। अब चौथो र पाँचौँ, चौथोको मैले कम्प्लिटली सकेँ। अब तपाईँहरूले यसपालि प्रिटेस्ट पास भए पनि नभए पनि, तपाईँलाई थाहा भए पनि नभए पनि, विगतलाई हामी सच्याउन सक्दैनौँ, जे भयो भयो छोडिदिउँ। अब हामीले चौथो तहको यदि तपाईँसँग प्रिटेस्टको सर्टिफिकेट छैन भने पनि पाँचौँ तह एप्लाई गर्ने। क्लियर हुनुभयो? पाँचौँ तह हामी अब पाँचौँ तहको कुरा गरेँ है, पाँचौँ तह है, फिफ्थ लेभल नाम के त भन्दा हेड असिस्टेन्ट, वरिष्ठ सहायक या प्रमुख सहायक, जसरी बुझे पनि हुन्छ है, पाँचौँ तह भनेर बुझ्ने। क्लियर हुनुभयो? ल अब पाँचौँ तह। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यसको पाठ्यक्रम, सबैभन्दा पहिलो कुरा भनेको पाठ्यक्रम। अब यसमा पनि प्रथम पत्र हुन्छ, दोस्रो पत्र हुन्छ, प्रथम पत्र है, अनि त्यसपछि दोस्रो पत्र। पहिला यो विषयवस्तु स्ट्रक्चर बुझेको हुनपर्छ क्या, अनि अध्ययन अनुसन्धान गर्नलाई सहज हुन्छ। तपाईँहरू पनि पहिलोचोटि जोइन हुँदै हुनुहुन्छ भने के रहेछ पाठ्यक्रम, कस्तो हुँदो रहेछ, मोडालिटी के रहेछ आदि इत्यादि हामी बुझ्छौँ। अब प्रथम पत्रमा सामान्य ज्ञानको कुराहरू, व्यवस्थापनका कुराहरू, लेखाका कुराहरू, सूचना प्रविधिका कुराहरू छ भने द्वितीय पत्रमा अर्थात् दोस्रो पत्रमा सेवा सम्बन्धी कुराहरू छ भनेर बुझ्ने है। अब बाँकी कुराहरू हामी क्रमशः कक्षामा छलफल गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, त्यसरी बुझ्नु होला है। अनि यसमा चाहिँ यो सिलेबस कस्तो मजाको छ भनेपछि तपाईँले शिक्षक सेवा तयारी गरे पनि, निजामती तयारी गरे पनि, ब्याङ्किङ तयारी गरे पनि, अन्य सङ्गठित संस्थाको तयारी गरे तापनि तपाईँले जीके जताततै पढेको हुन्छ, त्यो काम लागिहाल्यो। अनि व्यवस्थापन, लेखा र के कम्प्युटरको कुराहरू, यदि तपाईँ सङ्गठित संस्था या चारवटै सरकारी ब्याङ्क पढिरहनु भएको छ भने त्यतातिर पनि पढेकै होला, या निजामती हो भने तपाईँले व्यवस्थापन र लेखाको कुरा पढिरहनु भएको छ होला, या तपाईँलाई थाहा छ। अनि कम्प्युटरको कुरा रह्यो, निजामतीमा कम्प्युटर चाहिँ प्र्याक्टिकल गरिन्छ, इक्जाममा चाहिँ त्यति खासै सोधिँदैन, डाइरेक्ट प्र्याक्टिकलको कुराहरू हुन्छ हैन, कम्प्युटर टेस्ट भन्ने हुन्छ। त्यो कुरा भने सेवा पत्रमा, सेवा दोस्रो पत्रमा सेवा सम्बन्धी छ, जुन संस्था हामी पढ्दैछौँ त्यसको सेवा सम्बन्धी के छ, सार्वजनिक सेवा प्रवाह कसरी गरिन्छ, एउटा सेवा प्रदायकले सेवाग्राहीलाई सुविधा कसरी दिन्छ आदि इत्यादि कुराहरू हामी यो खण्डमा हेर्छौँ है। अघिको र अहिलेको सेम भएको हुनाले मैले फेरि पनि रिपिट गरेर लेखिनँ। अब अलिकति ध्यान दिनुपर्ने दोस्रो पत्र छ, त्यही भएर मैले तपाईँहरूलाई भने। अब यो दोस्रो पत्रमा चाहिँ सञ्चय कोष र सामाजिक सुरक्षा छ है, सञ्चय कोष र सामाजिक सुरक्षा छ। दोस्रो पत्रको चाहिँ म रिटेनको कुरा बरु म लेखाएरै गरिदिन्छु, एउटा सामान्य ज्ञान भइहाल्यो जसलाई मैले जीके को कुरा भने होइन, अनि व्यवस्थापनको कुरा गरेँ है, व्यवस्थापनको कुरा गरेँ, अर्को मैले लेखाको कुरा गरेँ, अर्को भनेको कम्प्युटरको कुरा गरेँ है। यतिमा रहेर हामीले पढ्न पर्यो प्रथम पत्रमा भने दोस्रो पत्रमा अब के के छ बरु यसलाई म लेखाएरै गर्छु है, तपाईँलाई सजिलो हुन्छ। एक नम्बरमा सञ्चय कोष र सामाजिक सुरक्षा भनेको छ। सञ्चय कोष र सामाजिक सुरक्षा सम्बन्धी रिलेटेड कुराहरू हामी यसमा हेर्छौँ है। अब सञ्चय कोष भनिसकेपछि सञ्चय कोषका यसको परिचय, उद्देश्य, कार्यक्षेत्र, काम कर्तव्य, अधिकार, रणनीति, स्रोत परिचालन होइन, अनि यसको सिद्धान्तहरू होइन, अनि अहिलेको वर्तमान अवस्था कस्तो छ, भविष्यको योजना कस्तो छ, विगतमा के के भएको थियो लगायतका कुराहरू हामी यसमा हेर्छौँ, बुझ्दै हुनुहुन्छ। अनि योगदानमा आधारित के हो, सञ्चय कोष भनिसकेपछि कति वर्ष सेवा गरेपछि कति पाउने, लोनको फ्यासिलिटी के छ, कति प्रतिशत आफ्नो बेसिक स्यालेरी र कति प्रतिशत संस्थाको राखेर यसमा बचत गरिन्छ होइन आदि इत्यादि। अनि त्यसमा ब्याजदर कति छ, लोन लिने फ्यासिलिटी के छ आदि इत्यादि हामी डिटेलमा पढ्नेछौँ है। यो चाहिँ सञ्चय कोष र सामाजिक सुरक्षा टपिकमा त्यो छ। अनि दोस्रोमा चाहिँ आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणाली भनेर भनेको छ। अब यो नामबाटै स्पष्ट छ, जुन साथीले ब्याङ्किङको तयारी गरिरहनु भएको छ यो हुबहु मिल्छ। दुई नम्बरको आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणालीको चाहिँ हुबहु तपाईँले जे पढ्नु भएको छ नि ब्याङ्किङमा सबै हुबहु एउटै छ, केही पनि फरक छैन। आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणाली यदि तपाईँहरू चाहिँ के अरे सङ्गठित संस्थाको 106वटा संस्थामध्ये पढे तापनि, कर्म निजामती पढे पनि, या फेरि यतातिर हाम्रो चाहिँ निजामतीमा पनि राजस्व लिनु भएको छ, लेखा लिनु भएको छ पनि केही हदसम्म मिल्छ। अनि यतातिर ब्याङ्किङ पढिरहनु भएको छ भने तपाईँलाई पुरै मिल्छ यसमा। आर्थिक नामै हेरौँ न, आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणाली होइन।
आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणाली भन्नुको अर्थ अब यो किन यसरी टपिक राखियो त भन्दाखेरि यसको रिजन छ। जसरी यसलाई गैर ब्याङ्किङ भन्छ, non banking transaction, non banking अन्तर्गत यसलाई राखिन्छ, गैर ब्याङ्किङ भन्छ। अनि जसरी ब्याङ्कले के अरे निक्षेपको रूपमा रकम सङ्कलन गर्छ, डिपोजिट होइन, अनि लेन्डिङ अर्थात् लोनको रूपमा कर्जा प्रवाह गर्छ, जसलाई हामी लेन्डिङ भन्छौँ। त्यसरी नै कर्मचारी सञ्चय कोषले पनि के गर्छ त भन्दाखेरि सम्बन्धित संस्थाको, अघि हाम्रो दिनेशजीले भनेको उत्तरमा भन्दैछु है, के अरे सम्बन्धित संस्था, जुन संस्था, उदाहरणको लागि दिनेशजी चाहिँ जस्ट इक्जाम्पल है, दिनेशजी चाहिँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि कर्मचारी सञ्चय कोषमा जारी गर्दै हुनुहुन्छ तह फिफ्थमा है। दिनेशजीले तह 5मा नाम निकाल्नुभयो, जारी गर्न थाल्नुभयो। उहाँले जति सेवा सुविधा पाउनुहुन्छ त्यसको 10%, बेसिक स्यालेरीको 10% दिनेशजीको स्यालेरीबाट कट्टा हुने, त्यसपछि 10% सम्बन्धित संस्थाले राखेर हरेक महिनाको 20% तपाईँको खातामा जम्मा गरिदिएको हुन्छ। चाहे जुनसुकै तहको होस्, कर्मचारी सञ्चय कोषको भए पनि अन्यत्र जुनसुकै एबिसी जतासुकै नाम निकाले तापनि नामै हेर्नुहोस् न, कर्मचारी सञ्चय कोष, कर्मचारीको मुद्रा, कर्मचारीको पैसा सञ्चय गरेर राखिदिने हो, त्यस्तो कोष, त्यस्तो फन्डलाई हामी कोष भने हो नि त खासमा, बुझ्दै हुन्छ नि। यता ब्याङ्किङतिर तपाईँले एउटा च्याप्टर पढेको हुनुपर्छ पक्कै पनि, कोष तथा गैर कोष भन्ने टपिक होइन, fund and non fund transaction भन्ने टपिक तपाईँले पढ्नु भएको होला है। कोही ब्याङ्किङ तयारी गर्ने साथीले मैले भन्न बित्तिकै बुझिहाल्नुभयो होला, नयाँ साथी हुनुहुन्छ भने पनि यस्तो हुँदो रहेछ भनेर बुझ्दा भयो है। ल मैले लेखाएरै गरिदिएँ, बेसिकको 10% मात्र हो, अनि सम्बन्धित संस्थाले 10% थपेर, सम्बन्धित संस्थाले 10% थपेर राखिदिने, जम्मा गरिदिने भनौँ न, डिपोजिट गरिदिने हो। यसरी भन्ने भने टोटल 20% भन्न पाइयो, तर बेसिक स्यालेरीमा 20% काटेको चाहिँ होइन नि, 10% उदाहरणको लागि जस्ट इक्जाम्पल मैले उदाहरणबाट तपाईँहरूलाई बुझाएँ ल। उदाहरण भनेर भने, उदाहरण भने तपाईँको स्यालेरी उदाहरणको लागि 50,000 छ, अब यसको 10% कति भयो? अब यसको चाहिँ 10% भन्ने हो नि त। ल 10% गर्दाखेरि हाम्रो कति भयो? 5,000 भयो। अब तपाईँले पाउने बेलामा 50 प्रत्येक महिना स्यालेरी, ल फर्स्ट मन्थ स्यालेरी भनेर भने, ल फर्स्ट मन्थ स्यालेरी भनेर भने मैले जस्ट इक्जाम्पल है, फर्स्ट मन्थ स्यालेरी तपाईँको 50,000 थियो छ, अब 5,000 तपाईँको सञ्चय कोषमा कट्टा हुने भयो, 5,000 तपाईँको कट्टा हुने भयो। अन्य तपाईँको टिडिएस कट्छ, लोन लिनुभएको छ भने लोन कट्छ आदि इत्यादि। मैले जस्ट कर्मचारी सञ्चय कोषको कुरा मात्र कुरा गरेँ है। अनि तपाईँले पाउनुभयो कति? 45,000। अब यो 5,000 के गर्छ त भन्दाखेरि कर्मचारी सञ्चय कोषको खातामा तपाईँको के हुन्छ? डिपोजिट हुन्छ है, सञ्चय गरेर जम्मा गरिदिएको हुन्छ 5,000 यो। अनि तपाईँलाई चाहिँ यतातिर 5,000 तपाईँको डिपोजिट गरिदिएको छ भने 5,000 चाहिँ थप गरिदिन्छ सम्बन्धित संस्थाले, 5,000 थप गरेर तपाईँको खातामा प्रत्येक महिना चाहिँ 10,000 जम्मा गरिदिएको हुन्छ। बुझ्नुभयो? अब मैले तपाईँहरूलाई हेर्ने खण्ड भनेको अघि मैले प्रथम पत्र र दोस्रो पत्र चौथो तहको भनिसकेँ। अब पाँचौँ तहको, अब पाँचौँ तह हामीले तयारी गऱ्यो भने चौथो तह स्वतः तयारी भयो भनेर बुझ्ने। मेरो कुरा बुझ्नुभयो कि नै? पाँचौँ तह तपाईँले राम्रोसँग तयारी गर्नुभएको छ भने चौथो तह स्वतः तयारी भयो। पाँचौँ तहमा अलिकति टपिक बढी भनेको छ, चौथो तहमा अलिकति टपिक कम छ, फरक त्यति मात्र छ। सर फर्स्ट एन्ड सेकेन्ड पेपरमा कति दिनको ग्याप हुन्छ? एक दिनको ग्याप हुन्छ। उदाहरणको लागि प्राय एक्जाम शुक्रबार र शनिबार हुन्छ। शुक्रबार 2 बजे एक्जाम भएको छ भने भोलिपल्ट शनिबार 2 बजे हुन्छ, एक दिनको ग्याप हुन्छ। अब हामीले पढ्ने खण्ड सी, मैले तपाईँलाई सहजीकरण गर्ने भनेको खण्ड सी हो। खण्ड सी यसमा चाहिँ हामीले, म फिफ्थ लेभलको कुरा गर्दैछु, फोर्थ लेभलको अघि मैले भनिसकेँ। फिफ्थ लेभलको तयारी गऱ्यो भने फोर्थ लेभलको स्वतः तयारी भयो भनेर पनि यहाँलाई मैले जानकारी गराइसकेँ। अब यो खण्ड सी हेरौँ है। खण्ड सीमा चाहिँ हामीले के के पढ्न पर्यो त भन्दाखेरि नेपालको संविधानको कुरा भनेको छ। संविधान बरु अलिकति हामी पछि पढौँला, किनभने संविधान अरूतिर पनि पढ्नु भएको होला तपाईँहरूले। हामी कर्मचारी सञ्चय कोषबाट स्टार्ट गर्छौँ, सम्बन्धित संस्थाको कुरा पढे बरु यसरी बुझ्दा हुन्छ। कर्मचारी सञ्चय कोष ऐन 2019 पढ्ने, त्यसपछि कर्मचारी शर्त, कर्मचारी सेवा सुविधा सम्बन्धी टपिक छ एउटा, कर्मचारी सञ्चय कोष, कर्मचारी सेवा शर्त नियमावली भन्ने टपिक छ। त्यसमा कर्मचारीले पाउने सेवा सुविधा, भत्ता हैन, बिदा, आचरणका कुराहरू गरेको छ। त्यो पढेपछि मोटिभेट भइन्छ, ए यसरी सेवा सुविधा हामीले पाउने रहेछौँ है भन्ने हुन्छ। जस्तै उदाहरणको लागि यहाँ मैले अघि एउटा इक्जाम्पल दिँदाखेरि हेर्नु त, मानव तपाईँको 50,000 तलब छ भने तपाईँको 10,000 त हरेक महिना सेभिङ हुने रहेछ नि त। यो त एउटा शीर्षकमा मात्र हो, यस्तो अरू पनि हुन्छ, बुझ्दै हुन्छ नि। अहिले पछिल्लो समयमा सामाजिक सुरक्षाको कुरा आएको छ, सामाजिक सुरक्षा भन्ने छ एउटा हैन। अनि अर्को चाहिँ हाम्रो नागरिक लगानी कोषमा तपाईँले राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ, तपाईँले इन्सुरेन्स गर्नुभएको छ त्यतातिर गर्न सक्नुहुन्छ। धेरै फाइदाहरू छ। कर्मचारी भइसकेपछि हामीलाई मनज्ञ फाइदा हुन्छ। अब हामीले खण्ड सीमा के के हेर्छौँ त भन्दाखेरि अब यो खण्ड गमा हामीले चाहिँ 30 मार्क्सको हामी हेर्छौँ। यसमा नेपालको संविधान, कर्मचारी सञ्चय कोष हैन, बैंक तथा वित्तीय संस्था सम्बन्धी कुराहरू, योगदानका कुराहरू हैन, यो प्रशासन नियमावलीका कुराहरू, विद्युत कारोबार, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार निवारण आदि इत्यादि हुन्छ। यति भन्दै आजलाई म यहाँ समक्ष बिदा लिन चाहे। हस्त, धन्यवाद।